बालेन हटाऊ देश जोगाऊ भनेर अब देश र जनता रोडमा आउनु पर्ने हो र सम्मानीय सभामुख महोदय।
एउटा पठाउ राइडरले दिनमा कति कमाउँछ? 500, 700, 1000।
तत्कालीन मेयर बालेन शाहले लेख्नुभएको स्ट्याटस आज पनि सम्झिनु भएको छ कि बिर्सिनु भयो प्रधानमन्त्रीज्यू?
तर प्रेम आचार्यको आत्मदाहपछि के तपाईँहरूले पहल गर्नुभयो त बर्न हस्पिटल बनाउनको लागि? आज म गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, क्षतिपूर्ति होइन गृहमन्त्रीज्यू, यसपटक बर्न अस्पताल, जलन पीडितहरूको अस्पतालको लागि सरकारसँग सिधै पहल कदमी गरिदिनुहोस्।
30 वर्षका एउटा युवाले आत्मदाह गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो सभामुख महोदय? यस सम्बन्धी सरकार गम्भीर भएर लाग्नुपर्छ र यो घटनालाई सरकारले गम्भीर ढङ्गले छानबिन गर्नुपर्छ सभामुख महोदय। आज एउटा पठाउ राइडरले दिनमा कति कमाउँछ? 500, 700, 1000। अनि उनले 1000 रुपियाँको चाहिँ फाइन लगाइदिएपछि उनले पटक पटक फाइन काट्यो भन्ने छ सम्माननीय सभामुख महोदय। र हामीले उनलाई कारवाही गरिरहँदाखेरि, ट्राफिक नियम हामीले चाहिँ कडाइ गरिरहँदाखेरि आज हाम्रो बाटोघाटोको अवस्था के छ सभामुख महोदय? म सरकारलाई आग्रह गर्न चाहन्छु, एकचोटि काठमाडौँको गल्ली गल्ली र रिङ रोड सबै सरकारको चाहिँ मन्त्रीहरू घुम्नको निम्ति म अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। लेन क्रस गऱ्यो भने चाहिँ कति ठाउँ हाम्रो लेन राम्रो छ, हामीले हेरेका छौँ। यसो दुई चारवटा सिटीमा राम्रो यसो बनायो अनि सबै काठमाडौँ ठिक छ भनिदिने। र ती गणेश नेपालीहरू काठमाडौँ किन छिरे सभामुख महोदय? सरकारले त्यो ध्यान दिने कि नदिने? गाउँमा रोजगारको अभावले, शिक्षा स्वास्थ्यको अभावले काठमाडौँमा सुख शान्ति खोज्न आएको सभामुख महोदय। आज ऊ माथिको जसरी यिनी एउटा पात्र हुन्, आज त्यस्तो हजारौँ जो युवाहरू आज भौतारिरहेका छन् सभामुख महोदय, आज पठाउ राइडर गर्छन्, ट्राफिक नियम यति तपाईँको चाहिँ उनीहरूमाथि ट्राफिकले तपाईँको दमन गरिरहेको छ अथवा तपाईँको चाहिँ जबरजस्ती फाइन काटिरहेको छ सभामुख महोदय। हाम्रो पहिला विकास राम्रो हुनु पर्यो, त्यस पछाडि कानुन कडाइ साथ लगाउनु पर्छ सभामुख महोदय। र म सोध्न चाहन्छु, आज गणेश नेपाली दिनको 1500ले आफ्नो निजी जीवन चलाइरहेको थिए, तर म सोध्न चाहन्छु, सदनमा बस्ने प्रधानमन्त्रीदेखि लिएर मन्त्री सांसदसम्मको प्रत्येक दिनको हाम्रो खर्च कति हो र उनले कमाउने कति र उनको खर्च कति हो?
सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। सम्मानीय सभामुख महोदय, विरोध तपाईसँग छैन, विरोध त सरकारसँग छ। सबैभन्दा ठुलो कारण हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। नागरिकलाई निराशाको अवस्थामा पुर्याउने परिस्थितिप्रति राज्य जिम्मेवार हो कि नै? राहदानी विभाग नजिक 25 वर्षीय गणेश नेपालीले गरेको आत्मदाहको प्रयास र आज मृत्यु, यो ठुलो गम्भीर विषय हो। यसमा सरकार सचेत हुनुपर्छ र हामी सबै पनि सचेत हुन जरुरी छ। चाहे सुकुम्बासीको सवाल होस् या महिलाको सवाल होस् या युवाको सवाल होस् या ज्येष्ठ नागरिक या बालबालिकाको सवाल होस्, सिङ्गो मानवता हराउँदै गएको अहिले आभास हुन्छ। सम्मानीय सभामुख महोदय, हत्या, आत्महत्या, बलात्कार, आत्मदाह, दुर्घटना बढ्दो छ। आखिर किन? प्रश्न र जवाफ कोसँग छ? सरकार कुर बन्दैछ, सरकारमा मानवता हराएको देखिन्छ। अझै सरकार सुशासनको नारा लगाउँदैछ। के सुशासन यही हो? मानवता यही हो? बालेन हटाऊ देश जोगाऊ भनेर अब देश र जनता रोडमा आउनु पर्ने हो र सम्मानीय सभामुख महोदय? सरकारले त साझा हितमा काम गर्नुपर्छ, सरकारले त आर्थिक, सामाजिक, सांस्कृतिकका सवालमा सजिलै बहस गर्नुपर्छ, सरकारले त सजिलै मानव अधिकारको सुनिश्चितताको सवालमा काम गर्नुपर्छ। सरकारले हरेक नेपालीको रक्षक बनेर अगाडि आउनुपर्छ। कुर बन्नु हुँदैन सम्मानीय सभामुख महोदय, सरकार कुर बन्नु हुँदैन। कुर बनेकै कारण आज जे रिजल्ट आउँदैछ यसको भागीदार तपाईँ हामी पनि हौँ। आखिर किन आज मनोसामाजिक अवस्था खस्किँदैछ? यसको जिम्मेवार को? सरकारलाई पटक पटक हामीले क्वेसन गरेका छौँ, यति कुर नबनिदिनुहोस् जहाँ मान्छे बाँच्न पनि डराओस्, आत्तियोस्। आज तपाईँ कहाँ जानुहुन्छ त्यहाँ मानवताका अनुहारहरूमा छर्लङ्ग।
सरकारले आफ्नो मधुमास पनि पुरा गर्न नपाउँदै एक होनहार 25 वर्षीय युवाले आत्मदाहको प्रयास गर्न विवश भए।
यो एउटा व्यक्तिको पीडा मात्र होइन, यो सरकारप्रति जनतामा बढ्दो निराशा, असुरक्षा र भरोसाको सङ्कटको भयावह सङ्केत हो। उहाँ हाम्रो बीचमा रहनु भएन भन्ने दुःखद समाचार प्राप्त भएको छ। उहाँको दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दै यस दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने कामना गर्दछु। सरकारले आशा बाँड्ने बाचा गरेको थियो, तर जनतामा निराशामा बाँच्न बाध्य भएको एउटा उदाहरण हो यो। सङ्घर्ष गरेर पठाउ चलाउँदै जीवन धानिरहेको एक युवाले आफ्नै शरीरमा आगो लगाउँदै मृत्युवरणसम्म पुग्नु कुनै व्यक्तिगत असफलता होइन। यो राज्य र सरकारको संवेदनशीलता तथा जिम्मेवारीमाथिको गम्भीर प्रश्न हो। सरकारले सुशासन र समृद्धिको नाममा शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक गरेको थियो। 100 दिन पुगेपछि 87% प्रगति भएको दाबी पनि गर्यो। तर प्रश्न, यदि प्रगति 87% भएको थियो भने जनताको जीवनमा त्यो प्रगति किन महसुस भइरहेको छैन? किन आशाको ठाउँमा भयाभय निराशा फैलिरहेको छ? यो निराशाको नैतिक जिम्मेवारी यो सरकारले लिनुपर्छ कि पर्दैन? हालका प्रधानमन्त्रीज्यूले आफू मेयर हुँदा प्रेमाचार्यले आत्मदाह गर्दा उहाँले भन्नुभएको थियो, त्यो आत्मदाहका धेरै कारण र सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो। के आज उहाँले नेतृत्व गरेको राज्य अलग्गै भएको हो? आजको नैतिक जिम्मेवारी उहाँले स्वीकार्ने कि नस्वीकार्ने, मेरो प्रत्यक्ष प्रश्न प्रधानमन्त्रीज्यूलाई। गणेश नेपालीको जीवनलाई नबुझेकाहरूले पनि आज उहाँको मृत्युलाई मानसिक स्वास्थ्यमा सीमित गर्ने दुष्प्रयास गरिरहेका छन्। जब जब यो सरकारसँग जवाफ हुँदैन, उसले सत्य होइन कथा रच्न थाल्छ। म यसमा खेद प्रकट गर्न चाहन्छु। हामीले यो पनि सुन्यौँ, गृहमन्त्रीज्यूले राति राति प्रयास गर्नुभयो गणेश नेपालीलाई भारत लैजाने, तर उनको जीवनले ज्यानले धान्न सकेन। दुःख लाग्छ। प्रेमाचार्यको आत्मदाहपछि हाम्रै दलहरू यही सदनमा थिए, तपाईँ हामीहरू धेरैजना यहीँ थियौँ होला, म सडकमा थिएँ। त्यति बेला पनि यस्तै किसिमको होडबाजी थियो, संवेदना दिने सदनमा, मिडियाबाजी गर्ने बाहिर। तर के भयो त त्यस पश्चात? हामीले एउटा कुरा पनि आज बहस गरेनौँ कि यो देशमा जलन पीडितहरूको लागि बर्न हस्पिटल चाहिएको छ भनेर। आजको बहस त्यसमा केन्द्रित हुनुपर्थ्यो। यहाँहरू पुराना दलहरूले पनि आज मलाई अचम्म लागिरहेको छ, तपाईँ हाम्रै दलहरू थियो, तर प्रेमाचार्यको आत्मदाहपछि के तपाईँहरूले पहल गर्नुभयो त बर्न हस्पिटल बनाउनको लागि? आज म गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, क्षतिपूर्ति होइन गृहमन्त्रीज्यू, यसपटक बर्न अस्पताल, जलन पीडितहरूको अस्पतालको लागि सरकारसँग सिधै पहल कदमी गरिदिनुहोस्। एक्युब डक्टर्सहरू, एक्युब टेक्नोलोजिजहरू हामीलाई चाहिएको छ। आउने दिनका बहसहरू हामी यसमा केन्द्रित गरौँ भनेर म निवेदन गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, प्रजातान्त्रिक शासन व्यवस्थामा कुनै पनि नयाँ सरकारले पहिलो 100 दिनलाई एउटा समयवादीको रूपमा मात्र हेरिँदैन। यसलाई सरकारको राजनीतिक चित्र, चरित्र, कार्यशैली, प्राथमिकता र शासन दृष्टिको परीक्षणको प्रारम्भिक आधार पनि हो। यस अवधिमा जनताले सरकारप्रति सबैभन्दा धेरै विश्वास व्यक्त गरेका हुन्छन्। यही समयमा प्रतिपक्षले पनि सरकारलाई काम गर्ने पर्याप्त अवसर दिएको हुन्छ। सिङ्गो राष्ट्रले सरकारलाई काम गर्ने पर्याप्त अवसर दिएको छ। त्यसैले पहिलो 100 दिन सरकारको हनिमुन पिरियड मात्र थिएन, यो 100 दिन सरकारको लागि आगामी 5 वर्षको शासनको दिशा र गन्तव्य देखाउने ऐना पनि थियो। राजनीति शास्त्रले भन्छ, सरकारको प्रारम्भिक व्यवहारले नै त्यसको दीर्घकालीन शासन संस्कृति सङ्केत गर्दछ। त्यसैले आज म 100 दिनको समीक्षा मात्र गरिरहेको छैन। म आफ्नो दल र व्यक्तिगत तर्फबाट आगामी 5 वर्षको सम्भावित शासन शैलीको पनि धेरथोर मूल्याङ्कन प्रस्तुत गर्दछु। सरकार गठन भएको भोलिपल्ट नै पूर्व प्रधानमन्त्री तथा पूर्व गृहमन्त्रीहरूलाई पक्राउ गरेर सरकारले आफूलाई सुशासनको नयाँ युग सुरु भएको सन्देश दिन खोज्यो। जनताहरू खुसी भए। भ्रष्टाचार, शक्ति दुरुपयोग वा मानवाधिकार उल्लङ्घनमा संलग्न जोसुकै भए पनि कानुनको दायरामा आउनुपर्छ। यसमा कसैको असहमति हुने कुरै भएन। कानुन सबैको लागि समान हुनुपर्छ। पछि उहाँहरूले हिरासत मुक्त गर्नु पर्यो। यसरी सुरुमै बलियो सरकारले अपनाएको कार्यशैलीले केही उपलब्धि दिन सकेन। यस विषयमा अझै गम्भीर प्रश्नहरू छन्। भदौ 23 र 24 गते वास्तवमा के भयो? आज सरकार गठन भएको 100 दिन बितिसकेको छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कहाँ छ? सरकारसँग रहेको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कहाँ छ? यी प्रतिवेदनहरू किन सार्वजनिक गरिएका छैनन्? यदि सरकार साँच्चीकै सत्य पत्ता लगाउन चाहन्छ भने सत्यलाई लुकाएर होइन, सार्वजनिक गरेर जनतालाई विश्वास गर्नुपर्छ। भदौ 23 र 24 को घटनाको जिम्मेवार को थियो? कसको गल्ती थियो? भूमिका कसको थियो? नेतृत्वमा को थियो? प्रदर्शनकारीको भूमिका के थियो? निर्दोष नागरिकहरू किन ज्यान गुमाए? यी प्रश्नहरू उत्तर अझै सरकारले दिन सकेको छैन। उत्तर खोज्ने जिम्मेवारी पनि यही सरकारको हो। यो 100 दिन, यदि 100 दिनपछि पनि सरकारसँग उत्तर छैन भने जनताले सरकारसँग प्रश्न सोध्ने प्रत्यक्ष अधिकार राख्छन्। हामी जनताका प्रश्न सोधिरहेको छौँ। यो सरकार जेनजी आन्दोलनको शहीदहरूको बलिदान र तिनका परिवारको पीडामाथि उभिएको सरकार हो। तर प्रश्न छ, आजसम्म प्रधानमन्त्रीज्यूले ती शहीद परिवार र घाइतेहरूलाई भेट्न किन आवश्यक ठान्नु भएन? जेनजी प्रतिनिधिहरू, घाइतेहरू र शहीद परिवारप्रति प्रधानमन्त्रीज्यू किन यति टाढिनु भएको? कि प्रधानमन्त्रीज्यूलाई लाग्छ शहीद रसिक खतिवडाको आमा रचना खतिवडालाई एक थान सांसदको पद दिएर यसको पूर्ति हुन्छ? म प्रश्न सोध्न चाहन्छु। म अर्को गम्भीर प्रश्न विषय उठाउन चाहन्छु। सरकारले सम्पत्ति शुद्धिकरण विरुद्ध कठोर हुने दाबी गरिरहेको छ। यो निकै राम्रो कुरा भएको छ। कठोर हुने दाबी गरिरहँदा अर्कोतर्फ एउटा प्रभावशाली राजनीतिक दलका शक्तिशाली सभापति जोडिएको सहकारी अपचलनमा संलग्नतासँगै अर्को सम्पत्ति शुद्धिकरण सम्पत्ति मुद्दा फिर्ता लिएको विषय गम्भीर सार्वजनिक बहसको विषय बनेको छ। किनभने यो विषय शक्तिशाली सभापतिसँग मात्र जोडिएको थिएन। यस प्रकरणसँग जोडिएका शक्तिशाली सभापतिज्यूका निकट सहयोगीहरू जीबी राई र छविलाल जोशीहरूको अनुसन्धान समेत निष्क्रिय बनाइएको छ। सहकारी अपचलन र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दा तथ्य र प्रमाणको आधारमा छिनोफानो गरेर निष्कर्षमा पुगेर पूर्ण सफाई लिने हो कि मुद्दा नै फिर्ता गर्ने हो? उहाँहरू सबैको मुद्दा किन एकसाथ फिर्ता लियो? यसमा बहस हुनु आवश्यक छ। सरकारले स्पष्टता दिन आवश्यक छ, किनभने यही बिन्दुबाट सरकारप्रतिको विश्वास नागरिकहरूमा खस्कन सक्दछ। यही बिन्दुबाट कानुनको शासनमाथि नागरिकहरूले प्रश्न उठाउन थाल्दछन्, प्रश्न उठिसकेको पनि छ। अझ विडम्बना त के छ भने सरकार स्वयं अन्तर्राष्ट्रिय रूपमा सम्पत्ति शुद्धिकरण नियन्त्रणका मापदण्ड पूरा गर्न नसके नेपाल थप जोखिममा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरिरहेको छ। एफएटिएफ लिस्टिङमा ग्रेबाट ब्ल्याक लिस्टमा पर्छौँ कि भन्ने चिन्ता अर्थमन्त्रीज्यूको सुनियो। हामीले मुद्दा छिनोफानो नगरी फिर्ता लिने हो भने अवश्य पनि हामी ब्ल्याक लिस्टमै पर्छौँ, यसमा दुई मत नै छैन। सरकार पक्षबाट मुद्दा फिर्ता लिने र सरकार पक्षबाटै सोमालिया, हाइटी जस्ता मुलुकहरूको रेन्जमा हामी पर्न सक्छौँ भनेर चिन्ता व्यक्त गर्ने डबल स्ट्यान्डर्ड हामीले प्रस्तुत नगरौँ होला। हामी एउटा कुरामा दृढ रहनै पर्छ। कानुन सबैको लागि समान हुनुपर्छ, न्याय निष्पक्ष हुनुपर्छ, सुशासन सेलेक्टिभ होइन, सबैको लागि बारम्बार बराबर हुनुपर्छ। यदि सरकारले यही आदर नै गुमायो भने पहिलो 100 दिनले आशाको होइन, संस्थागत अविश्वासको सुरुवात गरेको इतिहास लेखिने भन्ने चिन्ता छ। सम्माननीय सभामुख महोदय, हाम्रा अर्थमन्त्रीज्यूले विगतमा प्रतिपक्षमा हुँदा वैदेशिक ऋणलाई नेपालको अर्थतन्त्रको लागि जोखिमयुक्त भएको भन्दै सरकारमाथि प्रश्न उठाउनु भएको हामीले सुनेका थियौँ। तर आज स्वयं उहाँ अर्थमन्त्री बनेपछि उहाँ नै विश्व ब्याङ्क र एडिबीबाट ऋण लिन अग्रसर हुनुहुन्छ। पहिलाको ऋण लिने अभ्यास र अहिलेको अभ्यासमा कसरी फरक भयो? अर्थमन्त्रीज्यूको यो कस्तो विरोधाभास हो? नेपाली जनताले उहाँको यस्तो विरोधाभासलाई कसरी बुझ्ने? हाम्रो विद्वान अर्थमन्त्रीज्यूको कुन कुरा चाहिँ नेपाली जनताले पत्याउने हो? फेरि विगतमा सांसदहरूले विभिन्न प्रश्न गर्दा सरकारको नैतिक साहस र नैतिक मनोबलको कुरा गरिएको थियो, तर नैतिकता भनेको आफैले आफैलाई दिने प्रमाणपत्र हुन सक्दैन। सरकारको नैतिकताको मूल्याङ्कन गर्न हामी 3 करोड नेपाली जनतालाई छोडिदिउँ। संसदको रोस्ट्रममा आएर चाहिँ आफैले आफैलाई उच्च नैतिक भएको दाबी गर्नु ठिक होइन। सम्मान्य सभामुख महोदय, सरकारले बागमती नदी किनारमा अव्यवस्थित बस्ती हटाउने अभियानलाई आफ्नो प्रारम्भिक प्राथमिकतामध्ये एक बनायो। राज्यको शक्ति चलाउने क्षमताले मापन हुँदैन, राज्यको शक्ति नागरिकको जीवन सुरक्षित गर्ने क्षमताले मापन हुन्छ। घर भत्काउनु सजिलो हुन्छ, तर जीवन पुनर्निर्माण गर्नु अत्यन्त कठिन हुन्छ। उनीहरूका घर भत्काइए, त्यसबेला सरकारले सार्वजनिक रूपमा घोषणा गर्यो उनीहरूलाई 10 देखि 15 दिनभित्रै वैकल्पिक आवासको व्यवस्था गरिनेछ। 10 देखि 15 दिनभित्र वैकल्पिक आवासको व्यवस्था गरियो त? किन गरिएन? सरकारले उत्तर दिनुपर्छ। हामीले राज्यको अनुहार यही देखाउने हो। सरकारको ऐना सुकुम्बासीहरूको मुखारमा देखिन्छ। सरकारलाई एकपल्ट ऐना हेर्न आग्रह गर्दछु। खाना बन्द गरेर, पानी बन्द गरेर, बर्खाको समयमा होल्डिङ सेन्टरबाट लखेट्ने यो कस्तो खालको स्ट्रेटेजी हो? सम्माननीय सभामुख महोदय, शासनमा उत्साह आवश्यक हुन्छ, तर उत्साहले योजना र नीतिको स्थान लिन सक्दैन। लोकप्रिय निर्णय लिनु र दिगो समाधान दिनु दुई फरक कुरा हुन्। राज्य कठोर हुन सक्छ तर निर्दयी हुन मिल्दैन। राज्य दृढ हुन सक्छ तर असंवेदनशील हुन मिल्दैन। यही नै प्रजातान्त्रिक शासन र आदेशमुखी शासनको बीचको अन्तर हो।
जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको हलुका टिप्पणीका प्रति आज पनि घोर आपत्ति व्यक्त गर्दै हिजो राहदानी विभाग अगाडि आत्मदाह गर्न बाध्य भएका मुगुका 25 वर्षीय गणेश नेपालीको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै गणेशजीको जीवन साथी र सानो बच्चा लगायत शोकान्तर परिवारहरूमा हार्दिक संवेदना प्रकट गर्दछु। मिति 2079 माघ 10 गते प्रेम आचार्यले नयाँ बानेश्वर संसद भवन अगाडि आत्मदाह गर्दा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहले लेख्नुभएको स्ट्याटस आज पनि सम्झिनु भएको छ कि बिर्सिनु भयो प्रधानमन्त्रीज्यू? हिजोको घटनामा तपाईँको मौनता किन? विपक्षमा हुँदा राज्यको सफलतामाथि कठोर प्रश्न उठाउने तपाईँ आज स्वयं सरकारको नेतृत्वमा हुँदा त्यही प्रश्नको जवाफ दिनबाट किन टाढा हुनुहुन्छ? राज्य आतङ्कका कारण एक युवाले आफ्नै शरीरमा आगो सल्काउँदा समेत राज्य मूकदर्शक बन्यो। शरीर आगोमा दन्किरहेको छ, राज्यले एम्बुलेन्स पठाएन, बरु प्रहरी लगाएर प्रशासन लगाएर अपराधी झैँ घिसारेर लग्यो। म सरकारलाई सोध्न चाहन्छु, यो उद्धार हो कि गिरफ्तारी हो सरकार? के ऊ देशद्रोही हो? उसले कसको विरुद्ध के अपराध गरेको थियो? उसको गल्ती यही हो कि यो देशमा जन्मियो र यही बसेर आफ्नै देशमा केही गर्ने प्रण गर्यो। देशमा काम गरिरहेका तमाम युवाहरूको अवस्था यही छ। अरूले आफैलाई जलाउने हिम्मत गर्न सकिरहेका छैनन्। बहादुर युवाले विद्रोह गर्यो। सरकार जनताको लाइफ बचाउने भन्दा पनि सामाजिक सञ्जाल डिजिटल मोहमा मानवीय संवेदनशीललाई कुल्चिएर लाइक बनाउने धाउन्नमा केन्द्रित छ। देशले आशा गरेको भनिएको नयाँ सरकार आउँदा पनि यो सिलसिला रोकिएको छैन। केही समय अगाडि सुकुम्बासी उठीबास लगाएर 17 वर्षीय रबिन तामाङ र 61 वर्षीय इन्द्रबहादुर राईले आत्महत्या गरेका थिए। हिजो पनि धोबी खोलामा एकजना सुकुम्बासी महिलाले हाम फालेर मृत्युवरण गर्नुभएको समाचार आएको अझै पनि पहिचान हुन बाँकी छ। म तपाईँकै भाषामा सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, के राज्य साँच्चीकै यति निरीह र असफल भइसकेको हो कि आफ्ना पीडा सुनाउन नागरिकहरूले आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था आउँछ? यदि होइन भने यस्ता हृदयघात घटनाहरू किन पटक पटक दोहोरिरहेका छन्? सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, अब कालो चस्मा खोल्ने बेला आएको छ। साझा यातायातको हरियो बसलाई निलो पोतेर नागरिकको सुरक्षा महसुस गरिँदैन। सुरक्षा तब महसुस हुन्छ जब राज्यले न्याय दिन्छ, रोजगारी सृजना गर्छ, सुशासन कायम गर्छ र नागरिकमा भविष्यप्रतिको भरोसा जगाउँछ। सवारी साधन र मा लगाएको चर्को हर्जना ठिक छ कि छैन भन्ने एकपटक मृतक गणेश नेपालीको अनुहारमा हेरेर पुग्छ सरकार। सभामुख महोदय मार्फत म यही ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।